नमो त्रिरत्न शरणम। शील समाधि प्रज्ञाले विशाल गौतम बुद्ध जन्मिनु भएको देश हो नेपाल। नमस्कार, टासी देलेक दर्शकवृन्द, आज म फेरि पनि तपाईहरूको माझ उपस्थित भएको छु, जसले दैनिक हामी जीवन जिउनुको लागि ऊर्जा थप्ने विभिन्न प्रेरणादायक भिडियोहरू लिएर आउने गरेको छु। र सधैँ नै मैले बताए चाहिँ आज पनि एउटा केही हाम्रो जीवनलाई जिउनको लागि सहज पार्नको लागि केही यहाँ शीर्षकहरू र केही भिडियोहरू लिएर आएको छु। पक्कै नै यो भिडियो सुनेर तपाईँहरूले पक्कै नै साँच्ची नै जीवन के रहेछ, कसरी जिउनु पर्दो रहेछ भन्ने लाभ होला कि भन्ने आशा राखेको छु। अब आजको शीर्षकतिर लागौँ। यो संसार भनेको दुई किसिमको मात्र हुन्छ मित्र, एउटा बाहिरी संसार, एउटा भित्री संसार हो। हामी यो संसारमा एउटा मानव चोला लिएर आयौँ र मानव चोला प्राप्त भइसकेपछि हामीले अनेकन मनको पीडा हुन्छ। मनको पीडा भएको कारणले नै यसलाई मनुष्य भनेको हो, यसलाई मनु भनिन्छ, यसलाई नरा पनि भनिन्छ, होइन? हो, मानिस पनि भनिन्छ नि। हो, हामी धेरै मान खोज्छौँ, हामी धेरै एउटा अरू कसैले आफूलाई तारिफ गरिदेला कि भनेर विभिन्न हामीलाई मनको पीडाहरू हुन्छ। तपाईँहरूले देख्नुभएको छ नि, पशु पक्षीहरू कहिले पनि आत्महत्या गर्दैन, गरे तापनि त्यो 100मा 1-2% मात्रै हो, त्यो पक्षमा नजाउँ। मान्छेलाई पीडा भइसकेपछि शरीरको भन्दा मनको पीडा धेरै हुन्छ। त्यसैले मान्छेलाई मानसिक पीडाको रोगले ग्रस्त पार्ने गरिन्छ मित्र। हो, हामीलाई सधैँ नै मनको रोग ज्यादा भएकोले लोभ पनि मनमै, रिस पनि मनमै, घमण्ड पनि मनमै, डाह पनि, अरिस अर्थात् अडेस डाह गर्ने पनि मनमै रहन्छ। यो पाँचवटा ठुलो भारीहरू आफूले थेक्नु नसक्दाखेरि अनि मान्छेलाई तनावले ग्रस्त पार्छ र मान्छेलाई एन्जाइटी, डिप्रेसन लगायतका अनेकन मान्छेहरू कोमामा छिर्ने गर्दछन् मित्र। त्यसैले यो पनि एउटा संसार हो। अब एउटा कुरामा हानौँ, मैले दुईवटा संसार बताइदिएँ। यो दुईवटा संसार के हो त? चाँडो बताइदिनुहोस् न, लम्बी कहानी धेरै नबताउनुहोस् त भन्ने पनि होला नि, होइन? हो, एउटा तपाईँलाई बाहिरी संसार देख्ने प्रक्रिया, एउटा तपाईँले नदेख्ने, यो दुवै संसार रहेका छन्। अर्थात् बाहिरी संसारमा झलमल्ल, भित्री अलमल्ल भन्ने जस्तै हो। तपाईँको शरीरलाई अर्थात् मेरो शरीरलाई तपाईँहरू देख्नुहुन्छ, होइन? मैले बोलिरहेको छु, कतिपय कति राम्रो मिठो बोलेको हो, यो मान्छेले शब्द त्यति उच्चारण राम्रो गर्दैन भन्ने पनि होलान्, होइन? यो आफ बाहिरी देख्ने संसार हो। मैले तपाईँलाई देख्छु, तपाईँले मलाई देख्छ। के तपाईँले देख्नुभएको यो शरीर त म त होइन नि, होइन? यो एउटा छालाले भरिएको छ मलाई, यहाँ जुङ्गा पनि छ, ओठ पनि छ, चस्मा पनि लगाएको छु, होइन? तर यो शरीर एक दिन जलेर जान्छ, तर म त जलेको त हुँदैन नि त, होइन र? हो, यो शरीरलाई चिनेको कारणले गर्दाखेरि म एउटा नेपालमा जन्मेँ भन्ने हुन्छ। हो, एउटा नेपाली नागरिक भएर आएँ। हो, यो शरीरलाई सबैले चिन्छ, फलाना त्यो यो केटा हो, त्यो भित्रमा यो यस्तो जात पर्छ, यो तामाङ रहेछ, यो शेर्पा रहेछ हो भनेर अब विभिन्न जुन देशमा जन्मिन्छ त्यो देशको मानिसहरूले यो शरीरले चिन्ने गर्दछ। हो, शरीरलाई सबैले चिन्छ। बाहिर जाँदाखेरि यसले खाना खाइरहेको छ, यो बाहिर बजारतिर डुलिरहेको छ, यसले प्रवचन दिइरहेको छ, यसले गाना गाइरहेको छ, यो नाचगान गरिरहेको छ, शरीरलाई सबैले देख्ने हुन्छ। तपाईँको शरीरलाई यो सबै संसारको प्राणीहरूले, जुन रूपधारी प्राणीहरूले तपाईँलाई देख्छन्, यो बाहिरी संसार भयो। हो, यो संसारलाई लाखौँ करोडौँ मान्छेले तपाईँलाई, अरबौँ मान्छेले तपाईँलाई देख्छ, मानिसले देख्छ, तर भित्री संसारलाई कसैले देख्दैन। त्यो तपाईँको मन हो र मेरो मन हो। हो, तपाईँहरूले संसारमा हेर्नुहुन्छ, होइन र? मैले तपाईँलाई देखिरहेको छु, आज कति राम्रो भाषण गरेको हो हर्क सामाङजीले, ओहो रविजीले कस्तो यहाँ बताउनु भएको हो, होइन? ओहो, भनेर विभिन्न हामी अहिले कुरा गर्छौँ, चुनावको माहौलमा छौँ, कोही हर्का साम्बाङ बालेन होइन, त्यस्तै गरी अब रवि भनेर विभिन्न कुरा गर्ने। यो हामीले बाहिर देख्यो नि त, उहाँ राजनीतिक पक्षमा उठ्नु भएको हामीले देखिरहेछ। कतिपय ओ गुरुहरू उहाँ त ओ काग्यु गेलु निङमा सम्प्रदाय गुरुहरू रहेछन्, उहाँ त थेरावादा गुरु रहेछन्, उहाँ त महायान गुरु वज्रयानी गुरु रहेछन्, विभिन्न उहाँ त गुरुजु रहेछन् भनेर हामीले गुरुबा रहेछन् भनेर हामीले विभिन्न देख्छौँ नि। बाहिरी संसार मात्रै हो मित्र, हामीले देख्ने बाहिरी संसार बाहेक अरू केही पनि देखेको छैन। भित्री मन त तपाईँको तपाईँसँगै छ, मेरो मसँगै छ भने नि। बाहिरी संसार झलमल्ल, भित्री अलमल्ल हो। हामी बजारमा गइरहेको हुन्छौँ, साथी सङ्गीतसँग यो खाउँ त्यो खाउँ भनेर हामीले फाइभ स्टार होटलमा गएर भोजन ग्रहण गर्दैछौँ, खाँदैछौँ, तर तपाईँको स्वाद तपाईँले लिनुभएको छ कि छैन? तपाईँको हिजोको थाङ्ने भाङ्नेतिर विचार गइरहेको छ कि होइन? मारुला लुटुर काटेर खाउँला भनेको विचारतिर गइरहेको छ कि होइन? कुन कुन दिशामा तपाईँको मन मोडिरहेको छ त्यो तपाईँ आफै बाहेक अरू कसैले देख्दैन हो। कुनैको मन चोखो हुन्छ, कुनैको मन एकदम फोहोर मैलाले भरिएका हुन्छन्, कसैले केही पनि थाहा हुन्न नि हो। आफ्नो मनको मर्का आफू बाहेक अरू देख्ने यो संसारमा कोही छैन हो। चाहे भगवान् मान चाहे नमान, चाहे भगवान् मान चाहे नमान, भगवान् मान्नेले ओ भगवान्ले देख्छ है मेरो मन भन्छ, भगवान् नमान्नेले ए कसले देख्छ र? मैले हिजो भगवान् देखेन, भोलि पनि देख्ने छैन, आज पनि देखेन, पहिलादेखि अहिलेसम्म सबै कोही ढुङ्गालाई ढोक्दै आएका छन्, कोही मूर्तिलाई ढोक्दै आएका छन् होइन, कोही विभिन्न गुरु बस्नुभयो ध्यान ठाउँमा ढोक्दै आएका छन्। मैले त गुरु कहाँ भगवान् कहाँ हुँदै हुँदैन भन्ने मान्छे पनि हुन्छ होइन। भनौँ न, आफूले नदेखेको भरमा छैन भन्दा मिल्दैन नि। हाम्रो बाजेको बाजे बाजेको बाजे छैन, छँदै छैन भन्दा मिल्दैन नि। किन भन्दा हामीले देख्दै देख्दैन हो, अरूले भनेको पत्याउने मात्रै त हो नि हो। यो आस्था, यो भक्ति भनेको अरूले भनेको कुरामा हामीले एउटा आशा आशा त नभने एउटा भरोसा, एउटा विश्वास गर्ने हो नि, होइन र? हो, मैले तिनवटा बाजे त मैले देखाउन, मभन्दा अगाडि बाजे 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 तिनवटा बाजे त मैले देखाउन सक्दैन नि। मेरो बाजे बाउले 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 बाबा भनेर अहिले हामी आयो नि त होइन। त्यस्तै किसिमको चाहे भगवान् मान चाहे नमान, चाहे आस्था मान चाहे नमान, तर हामी जिउनुपर्छ मित्र, जिउनुपर्छ। आफ्नो कर्मलाई विश्वास गर्नुपर्छ, आफू आफूले माया गर्नुपर्छ। माया खोज्दै जाने होइन, माया आफूलाई अरूलाई दिँदै जाने हो। अरूलाई दिनुभन्दा पनि पहिला आफूसँग हुनु पऱ्यो नि। आफूसँग माया गर्ने खुबी क्षमता यो त हैसियत छैन भने बाहिर संसारमा माया खोजेर पाउँछ? पाउँछ? पाउँदैन नि हो। हामी सबै एउटा विद्यार्थी हौँ, सिकारुहरू हौँ, सिक्दै जाने हो। कतिपय माथि तहको गुरुहरू पनि तल तल झर्ने गर्छन्, कतिपय धनी व्यक्तिहरू पनि सानो कुरामा मरिरहेका हुन्छन्, ठुलो ठुलो महान व्यक्तिहरू पनि कुनै कुनै बेलामा अब उहाँहरू सानो सानो कुरामा चित्त नबुझेको हुन्छन्, कोही एकदम गरिब मान्छे पनि ठुलो बिचमा झुन्डिरहेका हुन्छन् होइन, अनेकन रहेका छन्। तर पनि हामी जे जस्तो भए पनि मनको पीडा, मनको दुःखलाई हटाउनुको लागि हामी कोही राजनीतिक बन्छन्, कोही आध्यात्मिक, कोही यो भौतिकवादी, कोही इन्जिनियर, कोही डक्टर, कोही चिकित्सक बन्नु विभिन्न विभिन्न अनेक रहेका छन्। हो, यो जीवन जिउने कला हो, यो सबै बाहिरी संसार हो। भित्री त तपाईँ जस्तै पदमा हुनुहुन्छ नि, तपाईँ आफै बाहेक, तपाईँ आफैले बाहेक अरू कसैलाई देख्नुहुन्न। के अरे के अरे के अरे, तपाईँ आफै बाहेक अरू कसैलाई देख्दैन नि मित्र, हो नि। म अहिले बोलिरहेको छु के मेरो मनमा के कुरा उब्जिरहेको छ तपाईँलाई थाहा छ? कसैले थाहा छैन। सुन्ने मान्छेहरू हो, सुनिरहेको छन्, तर पनि तपाईँको ध्यान केन्द्रित छैन कि बाहिर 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 गइरहेको छ। त्यही कारणले हामीले के भन्यो त, काम धातुमा जन्मेको हामी काम वासनामै लुप्त, कोही रूपमा लुप्त, कोही स्वरमा लुप्त, कोही गन्धमा लुप्त, कोही स्पर्शमा लुप्त, कोही वेदनामा लुप्त। वेदना भन्नाले संस्कृत भाषामा भनेको, मैले नेपाली भाषाको वेदना भनेको होइन। एउटा हामीले फिल भन्छौँ नि इङ्ग्लिस भाषामा होइन, वेदना भन्नाले एउटा महसुस, हामी महसुस गर्छौँ नि, हो त्यसले बुझिन्छ। हो त्यसमै संसारमा हामी डुबिरहेको हुन्छौँ।
कोही खानमा, कोही पानमा, कोही घाँस बाँस कपासमा संसार डुलिरहेका छन्। होस् मित्र, बुद्धले यही कुरा बताउनु भएको, रङ्गी सेम्नी यौसु दुल, आफ्नो मनलाई सन्तुलनमा राख, अर्थात् आफ्नो मनलाई विनय पार, आफ्नो मनलाई संयम बनाऊ, आफ्नो मनलाई शीतल बनाऊ, आफ्नो मनलाई सन्तुलनमा राख, ब्यालेन्समा राख, सही हिसाबमा राख है भनेर बुद्धले बताउनु भएको कारणै रङ्गी सेम्नी यौसु दुल। यसैले नै बुद्धले मेरो शिक्षा यही नै हो भनेर बुद्धले बताउनु भयो नि, होइन र मित्र? हो नि। त्यही कारणले हामी मानिस, मनुष्य, मान्छे भने मैदेखि आएको छ कि मैदेखि, होइन र? मनको पीडा धेरै भएर, दुःख धेरै भएर मित्र, हो भित्री संसार भनेको आफ्नो मन हो, यो कसैले देख्दैन। एउटा गाना पनि छ नि, दुनियाँ हसीनों के मेले, मेले में ये दिल अकेले रे बाबा। हो, हामी मेलामा जान्छौँ नि, आम्मामा नाच गान गरेर कोही नाचेको छ, कोही गाएको छ, कोही अङ्गलो मारेको छ, कोही पिएको छ, कोही हाँसेको छ, कोही अब टोलाइरहेको छन्। मान्छे त लाखौँ करोड छ नि कोही मेलामा, करोड त नभनौँ, भन्नु हजारौँ हजार मान्छेहरू हुन्छन्, तर त्यो भित्र तपाईँको दिल अकेला एक्लै हुनुहुन्छ संसारमा। होला सायद मलाई हेरेर पनि तपाईँहरू कति एक्लो फिल भएको तपाईँहरूले मनलाई शान्ति पार्नुहुन्छ होला। धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको मायाले नै आजको यो दिनसम्म म नयाँ नयाँ भिडियोहरू लिएर आएको छु, जसले गर्दाखेरि तपाईँलाई साँच्ची नै मैले जिउनु सिकाउनु पाऊँ र म पनि जिउनु पाऊँ। हामी यसरी नै एउटा सही ज्ञान छाडेर, होइन र? हो, त्यही कारणले मान्छे जति भए तापनि अब एक्लो हो कि हो, मेरो शरीर अरूले देख्छ, तपाईँले देख्छ, सबैले देख्छ, तर मन तपाईँ बाहेक कसैले देख्दैन। हो, हामी कहिले पनि एक्लोपन पार्नुहुन्न नि। एक्लोपन पार्नु भनेको आफू आफूलाई नै विचारमा विचार, विचारको विचार ताना बुना बुनेर नै रहिरहनु हो। आफूलाई अकेलापन हटाउनुको लागि केही काममा अब व्यस्त हुनुपर्दछ। लेख्ने, पढ्ने, तपाईँले भनौँ न कुनै कुरा काम गर्ने, होइन, एउटा सुख दुःखको कुराहरू यताउता बाँड्ने, होइन। तपाईँले के जान्नुभएको छ? यो जीवन भनेको सिपको मञ्च हो हजुर। सिपलाई अघि सार्नु पर्दछ। तपाईँसँग सिप छैन भने तपाईँको जेब रित्तो। हेर्नुहोस् न, बोल्ने सिप छ, हेर्ने सिप छ, हातको सिप छ, नाचिदिने सिप छ, तपाईँको मुस्कानको सिप छ, होइन र? हो, एउटा मान्छेको दुःखलाई फुकाउन सक्ने सिप छ, मनको कुरालाई बुझाउन सक्ने सिप छ। यो सिप हो नि। हामीले सिप हुनलाई लाखौँ करोडौँ कसैले खर्च गर्छ, होइन, त्यसमा कसैले गर्दैन। त्यसैले यो जीवन जिउनुको लागि हामी धेरै कुराहरू रहेका छन् जसले भित्री संसारलाई उज्यालो पार्दछ। हो, अरूलाई माया दिनुको लागि आफूभित्र माया हुनु पर्यो कि अरूलाई खाना दिनुको लागि आफूसँग खाना हुनु पर्यो नि, अरूलाई दान दिनुको लागि दान हुने हैसियत आफूसँग हुनु पर्यो नि, अरूलाई पैसा दिनुको लागि पैसा आफूसँग हुनु पर्यो नि मित्र, के होइन र? हँ, हो नि, पर्यो नि, होइन? पर्छ, पक्कै पनि हो। त्यसैले अरूलाई दया, माया, करुणा मुखले मात्रै होइन, साँच्ची नै दया, माया, करुणावान हुनुपर्दछ। मुखले त जसले पनि भन्छ नि, म पनि गुरु हो, म पनि महाविद्वान हुँ भनेर। होइन, विद्वान हो कि होइन, गुरु हो कि होइन, एउटा दक्ष पुरुष हो कि होइन, एउटा पोख्त पुरुष हो कि होइन, तपाईँ सही महा एउटा मानिस हो कि होइन, भित्री संसारले बताउँछ। त्यो तपाईँको के हो त? एउटा सोचले, एउटा चरित्रले, एउटा तपाईँको व्यवहारले हो। बाहिरी व्यवहार, भित्री चरित्र। सबसे ठुलो पाउनु गाह्रो भनेको इज्जत हो। इज्जत भित्री संसारले बिगारिसकेपछि बाहिरी यो शरीरले भताभुङ्ग पारिदिन्छ मित्र। त्यसैले हामी जिउनु पर्दछ, हामी खुसी हुनुपर्दछ। एउटा उदाहरणको लागि भरे म मर्ने नै हो भने के म रुई रुएर मर्ने हो त? होइन नि। म भरे मर्ने निश्चित छु भने म खुसी खुसी मलाई के मनपर्छ मिठो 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 खाएर म ज्यान दिन तयार छु। किनकि यदि म भरे 3-4 बजे मर्ने हो भने, अहिले त भर्खर अब 5-6 बजिरहेको छ होइन, बिहानको, होइन र?
त्यसैले भरे 4-5 बजी त निश्चय नै मर्ने हो भने त अहिले त खुसी हुनु पर्यो नि। दुःखी भएर पनि मर्नै पर्नेछ मित्र, खुसी भएर पनि मर्नै पर्छ। भनेको मतलब हामी आमाको कोखमा आइसकेर पतन भइसके, गर्भदेखि पतन भएर जीवित भइसकेर अन्तिममा के हुनुपर्छ? मृत्यु हुनैपर्छ, मर्नैपर्छ। हो, त्यो मर्छ है यो हुन्छ भनेर अनि आफूले त्यो नुन खाएको कुखुरा जस्तो झोक्राएर बस्यो भने त हुँदैन नि त मित्र, होइन र? जिउनुहोस्। हो, सबैजनाको सुन्नु सक्ने क्षमता हुँदैन, देख्नु सक्ने क्षमता हुँदैन, बोल्नु सक्ने क्षमता हुँदैन, हिँड्नु सक्ने क्षमता हुँदैन। तर त्यो नभएको मानिसहरूलाई पनि त्यस्तै किसिमको अरू क्षमता रहेको हुन्छ नि, होइन र? अरूको मात्रै खाने होइन, आफू पनि आफूको भएको, आफूसँग भएको पनि अरूलाई दिनुपर्दछ मित्र। लेना देना भन्छ नि, कुछ देने के लिए कुछ लेना पड़ता है, कुछ लेने के लिए कुछ देना पड़ता है भन्छ नि, होइन? अलि धेरै खोकियो जस्तो आज तपाईँहरूलाई। हो, भनेको मतलब बाहिरी संसारमा परिवर्तन ल्याउनु भित्री संसारमा भर पर्छ मित्र। अब तपाईँ बिहानदेखि नै एकदम खुसी, एकदम आनन्द साथ तपाईँ साँच्ची नै मनलाई एउटा विनय पार्नुभयो भने तपाईँको जीवन, यो जीवन तपाईँसँगै छ, आजको दिन तपाईँसँगै रहेको छ। त्यसैले हामी सही बाटोमा लाग्नुपर्दछ। हो, बाहिरी संसार र भित्री संसार, भित्री संसार तपाईँ बाहेक म बाहेक, मेरो संसार म बाहेक अरू कसैले देख्दैन। शरीर त सबैले देख्छ, सबैले देख्छ, तर भित्री संसार देख्दैन। भित्री संसारलाई शान्ति पार्नुहोस्, खुसी पार्नुहोस्, आनन्द पार्नुहोस्। यो जीवन भनेको ऊर्जा हो, लाइट हो, उज्यालो, रोशनी। यो रोशनी झिबिक्क मरिसकेपछि गयो। यो तपाईँले देख्नुभएको छ नि यो संसार, मैले देख्ने यो नेपाल, मैले देख्ने यो घाम, यो सूर्य, यो चन्द्र, यो हावा, पानी, पाखे, पाखा, पखेरु, पँधेरो, सबै मेरो संसार हो, मैले देखेको कुरा हो। जब मेरो भित्री संसार सेलाउँछ नि, बाहिरी संसार मैले केही पनि देख्दैन, बाहिरी संसार मैले केही पनि देख्दैन। त्यसैले यो त मैले बनाएको संसार हो, मैले देखेको संसार मैले बनाएको हो नि। तपाईँले देख्नुभएको संसार तपाईँले बनाउनु भएको हो। हुन त मैले यो संसार सृष्टि गर्यो, यो रुख बनायो, घाम बनायो भनेको होइन। मैले देख्ने घाम र तपाईँले देख्ने घाम फरक छ नि। जस्तै कि मेरो अगाडि एउटा चिया छ मानौँ, होइन, र एउटै भाँडामा पकाएको चिया, चिनी त्यही, चियापत्ती त्यही, दुध त्यही, तातो पानी त्यही, तर 5जना व्यक्तिहरूलाई दियो भने, मानिसहरूलाई दियो भने स्वाद एउटै कहाँ हुन्छ? हुँदै हुँदैन नि। जस्तो शरीरको हावभाव त्यस्तै उसले स्वाद लिने क्षमता हुन्छ नि। हो, भनेको मतलब हामी शरीर मान्छेकै हो, तर विचारले गर्दाखेरि कोहीले घाम कस्तो देख्छ, कोहीले के देख्छ, कोहीले चन्द्र देख्छ, कोहीले एउटा संसार छ कि एउटा प्राण छ कि टिबेटमा घामलाई जुन, जुनलाई घाम भन्ने पनि छ। हेर्नुहोस् न, अनेकन छ। अब कुन चाहिँ सही हो, होइन? अब नेपालमा शनिबार बिदा हुन्छ भने इन्डिया बाहिर युरोपियनतिर आइतबार बिदा हुन्छ। अब कुन चाहिँ अब जुन मन पऱ्यो त्यही नै हो, होइन? त्यस्तै हो नि। अब कसैले जिउ नुहाउँदाखेरि खुट्टादेखि पानी हालेर नुहाउँछ, कसैले माथिदेखि नुहाउनुहुन्छ, होइन? अनेकन रहेका छन्, हेर्नुहोस् न है। कसैले पानी यसरी पिउँछ, कसैले अब टाउकोमा छर्किन्छ, कसैले यसरी छर्किन्छ, हो, कसैले अब भनौँ न आँखामा दल्नुहुन्छ, कोही अब स्तूपहरू दाहिनेदेखि घुम्नुहुन्छ, कोही देब्रेदेखि घुम्नुहुन्छ, होइन? कोही दाहिने हातदेखि खाना खान्छन्, कोही देब्रे हातदेखि खाना खान्छन्, है। हेर्नुहोस् न, कोहीलाई पिरो मनपर्छ, कोहीलाई गुलियो मनपर्छ, कोहीलाई के के मनपर्छ नि। भनेको मतलब सबै यो भित्री संसारले चुन्ने हो मित्र। हो, तपाईँको संसार तपाईँसँगै छ, मात्र ऊर्जा हो। तपाईँ हामी देख्न सक्ने भने एउटा हामीसँग एउटा उज्यालो लाइट छ कि एउटा प्रकरण भनौँ न, एउटा उपकरण, एउटा ऊर्जा हो। यो ऊर्जा जब मरिसकेपछि, निभिसकेपछि संसार गयो हजुर। एकजनाको संसार जान्छ, सारा संसार नगए पनि आफ्नो संसार जान्छ नि। मात्र यो शरीर हुन्जेल हो, जब यो जलेर जान्छ होला, मेरो लागि कति दाउराहरू कुरिरहेको होला, एउटा डेट होला 2000 अब 26 त आयो होइन, 26देखि अब भनौँ न 35, 30, 27, 26 का 28 कतिमा छ, मेरो दिन पनि तोकेको छ। याद गर्नुहोस् मित्र, हाम्रो तोकेको भनेको मर्ने दिन तोकेको हुन्छ, तर तोकेको दिन हामी आफैलाई थाहा हुँदैन। आइतबारदेखि शनिबारभित्रमा, वैशाख महिनादेखि अर्थात् चैत महिनामा भनौँ, जनवरीदेखि डिसेम्बरसम्म हुन्छ, 1 गतेदेखि 30 गतेभित्रमा त्यही तोकेकै हुन्छ। तर सन् 2000 कतिमा हो, 26मा हो कि 27मा 28मा हो कि हो, हामी मर्ने नै हो। तर नमर्नु अगाडि त यो बाहिरी संसार पनि देख्छौँ, भित्री संसार पनि देख्छौँ। बाहिरी संसार जोगाउन भित्री संसार जोगाउनु पर्छ नि। अहिले संसारमा कति युद्धहरू भइरहेको छ, कति नराम्रो कुरा भइरहेको छ। उहाँहरू धेरै ठुलो विज्ञ पुरुष हुनुहुन्छ, डक्टर पनि उहाँहरूले पढेको, इन्जिनियर पनि उहाँहरूले पढेको, होइन, यो अर्थशास्त्र पनि उहाँहरूले पढेको, राजनीतिक पनि उहाँहरूले पढेको। सबैले के भन्छ? संसार जोगाउनुपर्छ, ग्लोबल वार्मिङ ज्यादा भइरहेको छ, हामी युद्ध गर्नु हुँदैन भनेर सबैले पढेको त्यही हो। तर पढेको त खोइ त उल्टो भइरहेको छ नि। त्यसैले हाम्रो जीवनमा पनि सुखको मात्रै घन्टी बज्दैन हजुर, दुःखको घन्टी पनि बज्छ। अहिले वार भइरहेको छ, कति मान्छे मारिएका छन्, कोही बम ब्लास्टिङ ग्रस्त, कोही रोगले। आहा, यो संसार हेर्नुहोस् न कति दुःख छ हजुर। त्यसैले हो, बाहिरी संसार जोगाउनको लागि भित्री संसार चोखो हुनु पर्यो, जसलाई नै बुद्धले आफ्नो मनलाई शुद्ध पार, विनय पार, कोमल राख, यसैले बाहिरी संसार जोगाउने भनेर बताउनु भएको रहेछ नि मित्र। आत्महत्या गर्ने भित्री विचारले नै हो नि। त्यही तपाईँको एउटा सोचले नै आत्महत्या गर्न लगाउँछ। अरू कसैले डोरी लिएर तपाईँलाई खोलामा फालहान, होइन, रुखमा झुन्डी त भन्दैन नि। तपाईँको मनले भन्छ मलाई काम छैन, म आफै मर्छु, अब काम छैन, म मरेको बेस, केले मरौँ, डोरी झुन्डेर मरौँ, खोलामा मरौँ के, त्यो तपाईँ आफै आफै नै हो, विचार हो। ओहो बाबा, त्यस्तो विचार नल्याउनुहोस्। हामी मर्नै पर्छ, किन मार्नु पर्यो? मरेर जाने चलोलाई नमार्नु होला, होइन, बगेर जाने जीवनलाई बार्नु होला। जीवन भन्ने एउटा खोला हो हजुर, यसलाई बार्नु पर्दछ। र कुन दिन हामी कुन ठाउँमा जाने हो हामी थाहा छैन। म अहिले केटा हुँ, पुरुष हुँ, तर मरिसकेपछि न म केटा न म केटी, न म नेपाली न म युरोपेली न म अमेरिकन, कहीँ न कहीँ मरिसकेपछि न केटा पनि छैन, केटी पनि छैन, नेपालमा पनि होइन, कुन देशमा पुग्छ, कहाँ पुग्ने हो अत्तो पत्तो छैन। तर अहिले अत्तो पत्तो छ, तपाईँको निश्चित छ। हो, हुनेछ, खुसी मान्नुहोस्, धन्यवाद दिनुहोस्। एक कप चिया भएलाई पनि, पानीलाई भए पनि thank you दिनुहोस्, तपाईँको प्राण जोगाइरहेको छ। हामी भएको कुरोलाई वास्ता गर्दैनौँ, सबै कुरा भुल्छौँ, बाहिर बाहिर हेर्छौँ। बाहिरी संसार जोगाउने होइन, भित्री जोगाउनुहोस्। तपाईँ भित्री भएको संसारले साँच्ची नै बाहिर पछाडि जोगाउँदै आउँछ मित्र भन्दै आजको कुरा दुईवटा थियो। संसार दुईवटा रहेछ, बाहिरी संसार, भित्री संसार हो। बाहिरी संसार बलियो हुने नहुने भित्री संसारमा निर्भरता छ भनेर बुद्धले बताउनु भएको थियो। त्यो कुरा मैले बताएँ। पक्कै पनि हामी एउटै परिवार हो, हामी एउटा मानिस एउटै हो। जातपात गोलीमार, सही बाटोमा जानुहोस्, सही खानेकुरा खानुहोस्, होइन, जति सक्दो अरूलाई सही बाटोमा लगाउनुहोस्। मुखले शान्ति भने जस्तो व्यवहारमा पनि शान्तिको कायम राख्नुहोस्। मुखले ओम मणि पेमे जप्ने जप्नुहोस्, ओम नमो शिवाय अर्थात् ओम महादेवाय, होइन, भोले बाबा जे जपे जप्नुहोस्, तर पनि मनदेखि जप्नुहोस्, मनलाई उज्यालो पार्नुहोस्। तपाईँको मन उज्यालो भयो भने अरूको मन उज्यालो हुन्छ। तपाईँले साँच्ची नै सही चोखो मनले एकजना मान्छेले बताउनु भयो भने उसको मन शान्ति हुन्छ। त्यही कारणले अरूलाई नमार्नुहोस्, आफ्नो पेट पाल्नुको लागि अरूको लागि हत्या हिंसा नगर्नुहोस्, नमार्नुहोस्, नथुक्नुहोस् भन्दै सही बाटोमा लाग्नु होला। जगतो हिताय भवतु सर्वमङ्गलम। स्वस्थ रहनु होला। फेरि अर्को भिडियोमा भेट्नेछु। Thank you.